सही हो। Yo, welcome back to my channel, MAG आजी मगरुङ। र यहाँ चाहिँ स्कुटर रेडी भएर नि यहाँ ह्यान्डसम बोयले चाहिँ यहाँ ट्राई गर्नु लाखा। ओ my God, यस बुढोले के के बनायो थाहा भएन, जस गुड्नी चाहिँ बनाएछ। खोइ कुर्सी बनाए डाइरेक्ट यस्तो छ अहिलेको दृष्टिकोण चाहिँ। ह्यान्डसम बोय चाहिँ यता पुरै बाइक धुइदा कार्यक्रम बनाइदियो रे। भयो यो भयो। गफ हो बुढो गफ। के छ दाइ अपडेट भन्नु पर्यो यहाँ। अपडेट भाग्यो फेरि। ए अपडेट के छ ओ रोशन दाइ, अपडेट के छ? के छ के छ भन्नु न।
नयाँ किन्नुपर्छ।
हँ?
नयाँ किन्नुपर्छ।
नयाँ किन्नुपर्छ। के छ अपडेट? भक्कु मेहनत भोसडीके। ल केटा, यहाँ बुढोले एक राइड हानेर खोइ के गर्यो फेरि कुन थाहा भएन। हुँदैछ है हुँदैछ। बुढोले खोइ के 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 ल्याए यहाँ गाँड बुलट गरिरहेछ। के हो रोशन दाइ, तपाईँको औँला त बिजोग छ त यार।
यो त उसमा लडाइँ नरहेछ त।
लडाइँमा तेरो छुर्पी जस्तो यार। ए आमा, ए आमा, भाइ हेर्नु यहाँ औँला, यहाँ आइज न, आइज। औँला हेर्नु, औँला, बुढोको औँला।
यो वा
नङखै।
यो त उसमा युएसमा झर पछाडि गएको कि।
ए त्यस्तो।
गोली लागेको त्यहाँ औँला गोली ला। हेर्नु भाइ, हाम्रो यस्तो छ है बुढोको नङ हेर्नु। ए
युएसमा पुरा फाइदा।
छोडेर आइदिएको।
त्यस्तो नै हुन्छ खुट्टा। फेरि बुढो गयो संसार जित्नलाई। हो गयो गयो गयो। अनि यता चाहिँ अब हामीले रिकन्डिसन खोल्न लागेको छौँ, होन्डा पुरानो बाइकहरू बेच्ने। ल केटा हो, 50,000मा बाइक सेलमा। माछिङहरू फेरि साँच्चैको म्यासेज गर्छ साई दाइ भन्दै आउँछ माछालाई। 30,000 20,000मा दिनु भन्दै आउँछ फेरि। तेरिका मिठो देखेको है त्यो मुलालाई पनि यहाँ राख्ने सही हो नि। ल फाइनल्ली बुढोले कार्बोरेटर दुनियाँ दिवानो गरेर फाइनल्ली राम्रो भयो एकदम। दिनभरि लाग्यो जसो यति गर्न चाहिँ। जान्न त अब सिट ल्याउनु।
पखाने कति काम गर्न पाइँदैन, खालि सिटकै पिर्छ
बस्नु परेन, अब म चलाउने हो त्यहाँ। ल केटा, फाइनल्ली दादाको पाला आउँछ यहाँ होइन। कहाँ गयो एन्जल भाइ फेरि भोसडी? मैले तर यो यसको त पहिल्यै चलाएको, अर्को बा एकजना उसको कोरियनको चलाएको थिएँ। अब फाइनल्ली आफ्नै चलाऊँ न। आमामा आ चेरीका मार्केट खाने भयो क्या फेरि। बाप रे बाप। खै भाइ चलाम हो र। ब्रेक छैन है अहिले, न्युटनमा छ। ओ हिँड्यो त यो त। ल।
खतरा कुद्ने यार। त्यो दाइ त खुसी भइरहेको क्या अब। त्यो दाइ अहिले चाहिँ यति छिटो रेडी हुन्छ जस्तो त लागेको थिएन अरे। त्यो हाम्रो गाडीमा हालेर अगाडि होइन पछाडि दाइ, पछाडि हाल्नु न स्कुटर। हाम्रो उहाँले बनाउनु भएको बाइक चाहिँ उहाँले बनाउनु भएको थकिदिनु भयो। यताबाट आइसक्नु भयो। म त आइसकेँ है। खतरा कुद्छ है। तपाईँलाई ब्याक्सो देख्यो। वे जुम भएछ यार। ब्याक्सो देख्यो क्या तपाईँलाई।
सिट भयो मजा आउँछ यार।
तर कुद्न त रेन्ज कुद्यो है दाइ, कुद्यो थियो के अरे।
हिँड्यो हिँड्यो, राम्रोसँग हिँड्यो। अघि नैबाट हिँडेको थियो तर खोइ के मिलेको थिएन बुढोलाई थाहा होइन। अहिले चाहिँ धेरै राम्रोसँग हिँडेछ क्या अरे। अझै अलिअलि कुराहरू बनाउन छ अरे।
तर कुद्न त कुद्दो रहेछ क्या।
कुदेको उडाइदिउँ म।
नउडाउनु नउडाउनु।
ल ल ल उडाउनु त ल उड्नु ल।
उठ्दैन त्यो पाते।
अगाडिको ब्रेक बिना कसरी उठ्छ भने के? ऊ ल।
उहिले हानेको अरे बुढाले। ल त्यही एउटा हुँदैछ, सुप्रिम टाल्ने हो क्या त्यहाँ।
ए अँ, त्यो पनि सही हुन्छ।
ल केटा, अहिले भेटौँला त है।
बाइक छैन नि त फेरि।
हँ? पछाडि राखिराख नि। अब सिस्टमहरू धेरै रहेछ है बाइकको चाहिँ।
ल ल, टाइम खेर नफालौँ न के।
त्यही त।
अँ। उयो।
यो ए, त्यसरी रहेछ नि त, उहिले हानेको त्यो हान्ने त। लगडा क्याफे आउने बित्तिकै पत्तुले चलफल हान्यो।
होइन, साँच्चै हानेको। ल नडाटी होइन, नडाटी कति गोल हानेको? ल राम्रोसित भन्, नडाटी।
खेलाइ त अब देख्नु नै भएछ त यसको।
अँ।
अब हान्न चाहिँ 9 गोल हान्यो त्यही।
कति कति भएको?
22, 22, 19।
ए, 22 हानेको? आमा।
22मा 9 गोल मेरो।
अँ?
18।
अँ, 22।
फेरि अमित भाइ फेरि के हो, घाइते भयो सुरुकै क्वार्टरमा।
अँ।
त्यसपछि म बसेँ।
गोलकिपर आज।
हो।
आज म
गोल हानेको, यता सुन्नु फेरि।
झुकेर हानेको आज।
होइन, हानेको त्यो चाहिँ हो। अनि दाइलाई थाहा छ नि त गेम कस्तो छ, तर हान्न चाहिँ हान्यो भन्ने हो।
9 गोल चाहिँ हान्यो।
तिनजनाको होइन यसको।
र हानि रमाइसक्यो।
ए, हाम्रो अनि यही नयाँ जर्सी लाउने बित्तिकै घाइते। ओहो।
ल, ल हनुमान।
टुर्नामेन्टमा चाहिँ के हान्त अब त्यसलाई?
ओ जोन भाइ।
हरिफ देखेछ त तँलाई त अनि।
तर हाम्रो भन्दा फरक के हो जर्सी?
राम्रो है।
यस्तो राम्रो हुन्छ नि।
खै त्यही ल्यायो के अरे।
ओ त जुनियर हो कि सिनियर यता आइज।
तेरिका।
ल भन तैँले यहाँ कति गोल हान्ने दादा?
मैले 4 गोल हाने।
मैले भनेको
9, 8 छैन भन्ने।
कस्तो ए, भन के? कसरी भयो 8?
हो, 8 हो।
बाबुहरू सुरुमा 2 गोल मैले हानेको।
8 हो सक्को।
हानेकोले 9 गोल हानेको भन्दै हिँड्यो त। अँ?
गोलै पर्दैन क्या यार।
गेम कस्तो छ सबलाई थाहा छ। हान्न चाहिँ 9 गोल हान्यो भन्ने हो।
ए भाइ, हानेकोलाई हानेको भन्न सिक के धेरै त्यो।
ल, म के भने हान्न त हानिस् त नि, तर गेम कस्तो हो भन्ने अब।
गेम जस्तो गोल हानेपछि जित्छ अनि।
त्यसरी।
अब यहाँ फोटोसुट रे। आमामामामामा। फोटोसुट, ओ my God. तैँले कति गोल हानिस् त? ए, के? अँ?
एक गोल नि हानेन यसले।
ए बा।
भाइ भनिदेऊ त, कस्तो आफ्नो गोल हान्ने पास दिएको कि होइन भने।
पास दिएको है।
एसिस्ट हानिदिएको त।
यहाँ बस्नु भनेको कि?
के बसाउन?
आमामा, खोइ यसरी हो फोटो खिच्ने त? ए बा। ए, जीवन भाइ आएन? जीवन भाइ कहाँ भाग्यो त? अँ? जीवन भाइ कहाँ भाग्यो त नि? ओ, जीवन भाइ कहाँ भाग्यो? हामी चाहिँ फोटोसोटो यताउता खिचिसक्यो र हाम्रो आमा चाहिँ यहाँ आज हाम्रो विश्वास भाइको आमाको बर्थडे रहेछ, हाम्रो बज्यैको, होइन? विश्वास भाइको आमा त हो नि त। आमा चाहिँ एकदम सेन्टी छ यहाँ बर्थडे हेर्दै, बोलाएन मलाई भन्दै। लाइक, अनि किन नगएको त?
बोलाएको बजेले।
बल्ल केक काटिसकेपछि?
होइन, अघि नै केक नकाट्दै बोलाएको।
अँ।
म एकछिनपछि जाने
हो? ल ठिक छ केटा, एकछिनपछि हामी केक खान्छौँ अब। ओ my God. अब चाहिँ हामी बर्थडेमा जानु लागेको भाइकोमा, टक्क लाएर भट्टा खाएर। आमामामा, ल। गिफ्ट त अब छोराको आशीर्वाद हुन्छ नि, लामो आयुसम्म बाँचोस् भनेर। आमा, मैले चान्चुने मान्छेलाई आशीर्वाद दिँदिनँ नि। अँ? ल सुन त, ओ क्यामेराम्यान। ल ठिक छ केटा।
यहाँ एउटा सुनको सिक्री लगाइदिनु घाँटीमा।
कसलाई?
थियो त एउटा।
लाउँदैन, एलर्जी हुन्छ त्यसलाई।
सुनबाट एलर्जी हुने मान्छे हो।
त्यो रस्ता होइन नि फेरि। अब चाहिँ हामी चाहिँ हाम्रो बज्यैको बर्थडेमा जान लागेको, फोकटेमा खान। म चाहिँ खाएर देखाउँछु।
उ त्यहाँ।
बाई बाई। आइसकेको त।
ओए, ओए।
आइसक्यौँ।
लगडा चल्दैछ तेरो बर्थडे।
बर्थडेको बर्थडे मनाउन आउँछ भन्न, बर्थडेको खै बर्थडे बाले आएन अन्त कहाँ छ?
Birthday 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 woman, birthday girl होइन।
Hello, happy birthday, happy birthday दिदी। ल आयो आयो।
लैजान लैजान।
यस्तो लजाउने मान्छे, यस्तो लजाउने।
हामी त बल्ल आयो, हाम्रो त बर्थडे बल्ल हो नि मामा। ल भयो, केही हुन्न।
केक खाऊँ न, केक।
केक खाऊँ रे पहिला। ओ जाऊ त।
खाएर भाग्ने यहाँ। के हाल्ने यहाँ? के हाल्ने?
भयो।
गरममा के हाल्ने?
के गर्ने यहाँ बसेर के गर्ने? अब नाच्ने रे। ओहो, नाच्ने रे। हुन्छ, के
खै गिफ्ट दिनु न, खै बज्यैलाई गिफ्ट मैले ल्याइदिएँ त।
ए, अझ आफूले ल्याइदिएको गिफ्ट बज्यैलाई खाता लगाइदिने के गिफ्ट हो?
हामी आज ल्याउँछ फेरि।
खाता त लगाइदिनु तपाईँ के पाराले ल्याउँछ है? होइन, म त त्यो मेरो काम थियो। ल बज्यैलाई खाता लगाइदिए ल।
ए, मैले नि लगाइदिने।
तिमी लगाइदिएन बज्यैलाई खाता
ल, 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 ए, राम्रोसँग खिच त आइज।
अब
ओ क्यामेराम्यान। लामो आयु होस्, निरोगी, हेल्दी, के अरे स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो।
निरोगी होस् भन्नु बज्यै आमालाई। तपाईँ अब ढोका अब। ए, त्यस्तो नि हुन्छ।
गिफ्ट चाहिँ त है।
निरोगी होइन, रोगी।
आमाले हो।
मेरो दिदी निरोगी होस् सबभन्दा ठुलो त है।
ए, कहाँबाट कमाएर दिनु होइन?
मेरो ल राम्रो
लगडा यहाँ बाजेलाई होला जस्तो छ त यार। के हो यो पछ्यौरी यस्तो जाडोको लागि होइन?
जाडो आयो त अब के को?
ओ धन्यवाद लगडा। केक खाने आइज सुमी, तर मलाई हो धेरै त खान सक्दैन होला।
अब के के भन्छ ल।
त्यो भन्ने मात्रै, त्यो सबै खान्छ यसले।
बन्द गर, बन्द गर। दादाको ब्रेकफास्ट चाहिँ यो हो होइन। त्यति आएपछि राति मैले केही पनि खानु पर्दैन। र दह्रो खाइसकेको छौँ, अब चाहिँ चल्दैछ। लगडा टन्नै भोजनालय गरेपछि हामी फेरि वर्कसपतिर चल्दैौँ। होपफुल्ली अहिले चाहिँ धेरै नै पर्सेन्टेज हाम्रो बाइक बनिसकेछ होला। अनि प्लस अर्को कुरा भन्न चाहन्छु, तिमीहरू बाहिर जान्छ नि, यस्तो मान्छेहरूले बोलाउँछ होइन, बाजे बाजे दाइ भाइ अङ्कल आन्टी यताउता के के बोलाउँछ नि, अनि त्यस्तो बेला चाहिँ कहिले नि खानेकुरामा चाहिँ लजाउनु हुँदैन कि, ए खाने हो भन्दाखेरि अँ भन्नुपर्छ। अनि तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने चाहिँ हामीलाई भोक लागेको हुन्न, हामी अगाइसकेको हुन्छौँ होइन, त्यतिखेर नि खाने हो भन्दाखेरि त्यतिखेर चाहिँ खानुहुन्न म्याकुरीहरू। जस्तै उनीहरूले त खाऊ न खाऊ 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 भन्छ, तर आफूलाई भोक लागिसकेपछि चाहिँ खानु हुँदैन। ए के भन्छ टन्न भइसकेपछि, तर टन्न नहुँदा हुँदा पनि खाना खाऊ भन्दाखेरि लजाएर चाहिँ बो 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 अगाइसक्यो त्यस्तो चाहिँ भन्नुहुन्न केटा हो। खान बोलाएको खानुपर्छ ढुक्क हो, जेसुकै भन्नुहोस् होइन। त्यही भएर चाहिँ खानु म चाहिँ खाइदिन्छु दह्रो यार, म भर्खर पनि खाएँ। अनि प्लस मैले फेरि कोक सोक खाँदिनँ नि त केटा हो। अनि मलाई चाहिँ जुस दिएको थियो कि यो, अनि मैले यो चाहिँ खाइनँ अघि त्यहाँ, अनि मैले खोल्टीमा हालेर ल्याएँ कि होइन, दिएपछि खानुपर्छ। लगडा यति भएर रहेछ फेरि सिट चाहिँ खोइ कुन्नि कहाँ लुकाएर राखेको छ सिट? सिट बस्नु परेन अनि कहाँ माथि बस्ने, तपाईँको टाउको माथि बस्ने है। लगडा यो चाहिँ फिल्टर है, यो माछाको फिल्टर पनि हालिसकेको अवस्था। कसले नै हेरेको थिएन।
तपाईँले खतरा थियो, अहिले खतरा भएर निस्केको।
ए हो र, यो हेरेको थिएँ मैले।
येल्लो कलरको जिआर थियो नि फक्स।
यो हो, खोइ थाहा भएन है, म त बिर्सेँ, म त कुन चाहिँ हो यार, ग्राफिक्स देखेँ थाहा ए हो लगडा यो बाइकले भर्खरै एक बिट्टा फालेको अरे।
यो त्यही हो यहाँ। बिट्टा फालेर यहाँ अहिले
कसलाई फालेको? रोशन दाईलाई? के हो दाई यार तपाईँ यार, एक बिट्टा बिट्टा फाल्यो भन्छ, पैसा कहाँ लाग्छ? कहाँ लाग्छ? मेन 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 तपाईँको त त्यहाँ नि क्रेडिट छ होला, छ हो, भरे हेर्छु मैले माकुरे। अनि फिल्टर सिल्टर पनि ल्याइसकेको छ केटा, यस्तो हाले हुँदो रहेछ यसको फिल्टर चाहिँ। बनाएको हो कि के हो दाइ यो?
यो त जापानबाट बनाएको
चुप्ला नि तपाईँ, हाउडा कुरा गर्छ यार, हुने कुरा बोल्नुपर्छ यार।
तर कैची मारेर भएछ।
मुखमा जापान बाहेक अरू केही आउँदैन।
ल ठिक छ, भोलि यसको करतिर जाने हो कि म त।
किन दिनेछ कर्पे खाना?
सुनाते नि, कसले के गर्छ त अनि, कस्तो कुरा गर्छ?
अफ गर भिडियो। नम्बर के भन्थ्यो त अनि?
अब चाहिँ हामी सिट लिन जान्छौँ। बुढोलाई हिजोबाट ल्याइदियो भनेको अहिले बल्ल जाम रे। ल ठिक छ, यो पनि खै के गर्ने रे, जहाँ पनि अरू ल्याएको रे, च्यातेर फाटेछ। र हाम्रो यहाँ अब 110को फिल्टर बनाउँदैछ, कस्ट्युम फिल्टर। सिट पनि हाम्रो यहीँ छ रे 110को। बन्यो है फिल्टर, कस्ट्युम फिल्टर।
कसो दादा गाडी।
बनाएको दाइले होइन, आइडिया भन्नु न।
ल हेर्नुहोस् दाइले। जान्छ नि त।
Costume filter. ल केटा, हाम्रो कुर्सी चाहिँ यस्तो छ फेरि। ओ माका।
सही छ।
हैट, पछाडि हेरेर हाल्नु त यार, मेरोमा टक्क कुन चाहिँ ठिक छ?
एउटै हो, सबै एउटै हो, एउटै हो। यसको कति अहिले म अलिकति पैसा छोडिदिन्छु है, 500 रुपियाँ है बाबालाई भन्छु है, है आज सबै आलुले ल्याएर दिन्छु कि है ल।
खोइ त्यो देखाउनु।
अहिले 500 छोडिरहन्छु रातिको बेलामा, अनि अरू चाहिँ सबै एकचोटि आलुले लिएर आउँछु कि दिन्छु कि है। एउटै हो क्या?
खोइ देखाउनु त्यो।
एउटै भन्छन्। सबै हिसाब गरेर म
एउटा फिल्टरको पनि कभर, आमा फिल्टरको अन्डर पेन स्ल्याक्स।
छोरो ग्यारेज बस्छ, दोकानै बस्छ।
ल लोडो जस्तो सिट आइसक्यो। सिट हाल्नु त, सिट हाल्नु कस्तो देख्छ? माथि टक्क राख्नु त।
के गर्ने?
यो नि राम्रो रहेछ। मैले चाहिँ यहाँनिर यस्तो यस्तो पक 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 आएको थियो नि उसको ओरिजिनल।
ए
यो ठिक छ।
जे छ त्यही छ।
यो नि भयो है, यतिको पनि भइसक्यो है दाइ। कस्तो यो चाहिँ भयो त।
उहिले जना भएको आएकोबाट ल्याउने त होइन। मलाई पैसा तिराउनु पो ल रहेछ भोसडीके, जाऊ भनेको त औडा रहेछ मान्छे त यार। कसम यार, तपाईँ त औडा हो त यार।
सबभन्दा चाहिने हतार आफूले
झन् ठिक नि।
चुप लाउनु अब।
यहाँ जोडेन नि बुढोले, झन् ठिक नि।
हँ?
झन् ठिक नि।
कस्तो जोडेन?
यहाँ जोडेन नि त बुढोले, अब उतैबाट काम तमाम भयो।
सही दिने।
सही हो, सही हो। खै
पेट्रोल ट्याङ्की त्यही हो।
लक गर्न मिल्दैन?
मिल्छ।
लक त्यही हो, ल कहाँ लक गर्नु?
मिल्दैन?
यति गऱ्यो।
उभिएर चलाउँदा त पुरा बाउन्सी होला नि फेरि।
निस्किहाल्छ त्यो।
त्यो त त्यहाँ त लगाइहाल्छ नि भाइ।
त्यही भनेर त मैले त्यही त भने, अरू त होइन।
फिक्स हेऱ्यो, लोडा लसुनलाई हेऱ्यो, बस्यो। यस्तो रे। अनि हाम्रो भाइको प्रश्न छ, चढ्न छुन्न छुँदैन के मुला, ए आमा चढ्न छुन्न के, चढ्न ए छुन्न के, कहाँ छुन्छ त अनि? त्यो नि तात्तिन्न होला नि, ए तातो रहेछ यार बाछा खोल्दा त। आजको हाम्रो फाइनल चाहिँ यति नै होला जस्तो छ। अनि होपफुल्ली भोलि चाहिँ हाम्रो फाइनल हुन्छ होला भन्ने हामी आश गर्छौँ होइन। रोहन भाइ भोलि हाम्रो बाइक बन्ला फुल्ली। माया तैँले त हिजो नि त्यही भन्थिस् मुला। माया
उता फर्केर ध्यानै दिएको छैन अनि कहाँ बन्छ त बाइक? भोलि चाहिँ फिक्स बन्छ त।
हो कसम बनेन भने?
बनेन भने म बनाइदिन्छु।
हो ल ठिक छ केटा। म चाहिँ आज बुढोले रातभरि बनाउँछ भनेको त मासुलाई घरतिर पो जाम भन्छ त यार। ल जाम, ल ल केटा अब चल्दिस् ल। अहिले रोशन दाइले भन्छ नि अब बाइक भोलि अब मासला तेरिको सही देखेछ हेलमेट चाहिँ। ल केटा दादा चाहिँ क्याफे आइसकेका छौँ होइन। यहाँ चाहिँ हाम्रो कुरा चाहिँ यहाँ को बस्छ त हाम्रो एक्स्ट्रा भन्ने कुरा हो। खोइ कतिजना हो त? के गर्ने त अब? ए त खेल्छस् कि खेल्दैनस्? तेरो के होला हालत?
म सन्चो भयो भने अब के अब खुट्टा नि अब सन्चो हुन्छ कि हुन्न के? खुट्टा नि सन्चो हुन्छ कि हुन्न अब।
को को खेल अन्त?
खै अब म खेल्नै पर्छ जस्तो लाग्छ अब दिन्न खुट्टाले अब। खै अब के हो?
फर्स्ट टुर्नामेन्ट रे 7जना मात्रै खेल्न पाउने रे। हाम्रोमा फेरि के भयो भने केटा 10जना छ नि त, फेरि सबै प्रो प्रो छ यहाँ। कुरा चाहिँ एकदम गाह्रो भयो यहाँ, 3जना निकाल्नु पर्ने भयो यहाँ।
अब
तिनजनामा चाहिँ एउटा म निस्किन्छ जस्तो लाग्यो।
एउटा चाहिँ अमित भाइ हाम्रो ड्युटी इन्जुरी निस्केला जस्तो छ, किनकि अखिल भाइले पनि बस्छु भनेको क्या उसमा चाहिँ।
अनि सन्चो भयो भने त खेल्ने नि होइन?
फेरि आज रे नि त नाम दिने त त्यो।
आज रे अहिले
अँ ओए नाम दिने कतिखेर भनेको? अँ को को निकाल्ने त?
खै अब सल्लाह गराउनु भयो ल।
अँ त पत्तुर एउटा निक्ल्यो, एउटा अमित भाइ निक्ल्यो, एउटा को निक्ल्यो त? अँ ए ठ्याक्क भइ त हाल्यो नि तर त्यो निक्लेपछि त के तर जेनिसमा कसलाई निकाल्ने त?
ल ल ल म निक्लिएर
के पट्टि पट्टि
ल अब त्यो कुर्बानी गरिदिउँ अब हामी अब जसले अब जिते नि हारे नि जिते नि हारे नि आफ्नै के
चिट्टा चिट्टा छुटाउँ न त ल। अँ हो त, हो त, के आयो नि त होइन? होइन त नि भाइ, दुइटालाई फेयर हुन्छ। चिट्टा चिट्टा गरौँ। खोइ जेनिस, जेनिस खोइ?
ए चिट्टा चिट्टा गर्दिनँ।
अँ कहाँ गयो?
भाग्दै
अँ हो र,
त्यो चिट्टा चिट्टा गर्दै जस्तो भ्याउँदैन देख्ने त्यो।
के गर्नु त अनि? अँ फर्स्ट टुर्नामेन्टमा हाम्रो यहाँ स्टार खेलाडी फेरि भएन भने गाह्रो हुन्छ। हेर्नुहोस् कति सपना बोकेछ होला।
कस्तो सोच यार
टुर्नामेन्ट कहाँ हो?
बिबिट
बिफिटमा। पैसा दिस् त्यहाँ।
कसैले माने होइन, मसँग आँडा दिने हो मैले 1500।
कहाँ धेरै नै टुर्नामेन्ट।
हजुर
के आने?
7जना।
जेन्सलाई फोन गर्नु त ल। लगडा हाम्रो चाहिँ यहाँ उस भयो, यहाँ कुरा चाहिँ के भयो है, तर दुईजनै आउट। जेन्सलाई नखेलाउने, तँलाई नखेलाउने, रोशन दाई खेल्छ। ओए
म त किपर भाइ।
पावर ब्याङ्क निकाल्नु न, पावर ब्याङ्क दाइ।
बल्ल बल्ल सिधै डेट हो फेरि
खेल्ने हो तपाईँ
खेल्ने होइन।
शनिबार हो साँच्चै? रोशन दाईलाई छिराइदिउँ न त एक्स्ट्रामा।
म बल मेरो खुट्टा बलै पढ्ने हो। 12 कक्षा पढेको रे, अनि त्यहाँको रोशन दाइ छिराउने बुढालाई। मेरो खुट्टा
12 चाहिँ कहाँ पऱ्यो त नि अनि?
12 कक्षासम्म पढेकोलाई खेल्न पाइयो।
हो क्वालिफिकेसन चाहियो है फुटसलमा नि।
फुटसलमा नि त्यो चाहियो नि, त्यो एडमिसन कार्ड सार्ड
नेम बुझ्न हो क्या?
के त्यहाँ गएर हिसाब गर्ने हो र?
नेम बुझ्न हो, नेम बुझ्न होला।
कसले एउटा गोल हाल्न सक्दैन, उसले नेम
ए आज 9 गोल हानेको भन्दा त मैले।
एकदम उस भइरहेछ है, खेलाम कसलाई खेलाम, नखेलाम कसलाई खेलाम नखेलाम।
होइन त, जर्सी सबैले छापेको।
के रे जर्सी सबैले छापेछ अनि
खेलाम कसलाई खेलाम, खेल नखेलाम कसलाई नखेलाम, निकालाम कसलाई निकालाम, ननिकालाम कसलाई ननिकालाम, टेन्सन भयो। सोध्नुपर्छ अब।
धन्न म निस्केर एउटा कोटा खाली भयो।
एउटा कोटा खाली भयो।
यस्तो गर्नु त दुईजना जो खेल्यो नि एक्स्ट्रा हो, एउटा कोच बस एउटा खेल मुला भित्र छिर।
कहाँ कोच भयो
कोच त म हो त, म भनेर छिर्छु कोच।
के भन्ने त मुला
त भनेको के
कोच म भनेर छिर्छु, जसै हेर्न त पाइयो नि म चाहिँ।
यो र जेनिसमा
हेर्न त कोच नभए पनि पाइस् नि।
ए
कोच यता हो कि मेडल पाउँछ कोचले नि।
हो, म बस्छु के, म बस्छु के, छिर्छु।
होइन, तिमीहरू बस्न कोच के भएर तिमीलाई त्यस्तो साह्रो पीडा लाग्यो होइन भाइ?
केही भएन त होइन, तिमीहरू
अब के भन्ने त अब
ए
खेल्ने
त्योभन्दा?
हाल न कोच बस्छु रे।
हल म छिर्छु कोच। सुनिस्, कल सुन कल।
तँलाई कसले सुन्छ र? तैँले निक्ल्यो भने नि छिरिदिन्छ झन्।
ए कोच सोच बस्छ तिमीहरू मेरो ला भोलि लास्टमा दाइले लगाइदियो भयो नि सबैले।
होइन होइन, कोचको छुट्टै छ रे कि भने।
अब कोचको छुट्टै छ अरे।
के अरे र?
कोच 7जना प्लेयर रे, एउटा कोच रे, कोचले नि मेडल गर्ने पाउने तरिका राखेको छ क्या तिनीहरूले। भनेपछि
अझ तिमीहरू जित्छ भने के आश छ र मलाई तिमीहरू बस कोच के भयो र?
होइन
जितिहाल्यो नि, के गर्नु, जिते पहिला जितेपछि
यिनीहरू त यहाँ खेल्न छिर्न पाएन भनेर तनाव भएर बसेछ। अब के भन्छ, उ त्यो खेल्दैन, उयो खुट्टा उस भयो होइन।
को को
यो र जेनिस हो, अझ एकजना दो खेल्यो भने खेल्छ, एकजना कोच बस मलाई हाइसक्यो तिमीहरू।
कोच नि अब अनि
कोच बस्ने मान्छे खेल्न पाउँदैन?
पाउन्न नि हामी। दुइटामा त्यही गर, एउटा कोच भयो छिर अब
अँ त्यही गर।
मेडल पाए दुइटैले पाउने।
अँ त्यो अन्त धेरै के
त्यहाँदेखि कति अफर दिने हो भन्न बिचरा तनाव
के सल्लाह गर्ने? अनि उसले म खेल्छु भन्छ, मैले म खेल्छु भन्छ, त्यो कुरै मिल्दैन।
लगडा अब फाइनल्ली कुराको टुङ्गो नपाएर यहाँ अब जेनिस भाइलाई फोन गर्दैछ।
कहाँ हो त? ए तर मामा एउटा खेल्ने रे, को खेल्ने भन आफैलाई। होइन होइन, के अरे एउटा खेल्ने रे, एउटा चाहिँ कोच बस्ने रे।
सातजना भन्दा मिल्दैन अरे।
रोक्नु त मैले भाइलाई भनेको के के भन्छ?
होइन होइन, मेडलै तिनीहरूले एउटा कोचलाई भन्दा छुट्टा छ त्यहाँ मेडल हेर्न आठवटा छ, एउटा कोचलाई नि हुन्छ अरे क्या मेडल।
ल खेल्ने बेला डिसाइड गरौँला।
तेरो टाउको यहाँ इन्ट्री फी नाम भनिरहेको छ, चाँडो गरेर भन्।
ए नाम पर्दैन कि त्यही खेल्ने अगाडि यहाँ।
अनि कस्तो कुराहरू गर, अनि नाम छुट्याउनु परेन भनेको को को खेल्ने भनेर।
ए इन्ट्री फी भोलि उठाउने त भोलि कुरा गरौँला सबको सल्लाहमा।
ए आमा, सल्लाह भनेको सबै खेल्ने रे। फाइभ सिक्स छजना भइसक्यो। तर म हो क्या एउटा अब अल्टर।
अघि तिनीहरूलाई सल्लाह गर अनि रोज भन्ने यहाँ टिचाले भने।
के भन्ने रे त्यो त्यही जोन्दाहरूलाई रोज भन्ने। ल त
ल ग्रुपमा मेसेज गर।
मैले गर्दिनँ।
म त अब ग्रुपमा मेसेज गर्दिनँ।
अनि झगडा गर्छ, यसले मेरो नाम लिएन, त्यसले मेरो नाम लिएन भनेर।
गर्दैन, अब छोडिदिनु त्यो अब जो जसले
बच्चा जस्तो चाहिँ खेल्न
दुइटा पोल राखिदिनु न दाइ, पोल राखिदिनु। पोलले उस गऱ्यो नि उस हुन्न, पोल राखिदिनु ट्याक्क नि यस्तो एउटा माथि जेनिस एउटा पत्तुरे यस्तो ट्याक्क भोट आउँछ। तर त्यो गरे नि अलि उस हुन्छ के यता यता त्यो हुन्छ होइन, तिमीहरूलाई नभए नि उसलाई हुन्छ नि होइन, कसलाई हुन सक्छ होइन।
यसले मलाई रोजेन भन्छ। जसलाई जसलाई रोजेन त्यसलाई हुन्छ।
त्यही त।
राखिदिनु त्यहाँ मान्छे देखिन्न।
किन नदेखिने र मा देखिहाल्छ।
पोलमा देखिन्छ र?
तेरो डिपी देखिहाल्छ।
ए ठाडै ठाडै सोध्दै हुन्छ कि पोल सोल राख्नु पर्दैन।
ए छोडिदियो ल, पत्रुले गेम छोडिदियो के भन्नु।
छोड्दै छोड्दै तै बस कोच।
तै हो आफ्नो हाम्रो मिल्ने भनेको यसो।
त्यही हो बुझ्ने, यहाँको जान्ने बुझ्ने तै होस्। बुझ्ने एकदम।
तैँले होस्, छोडिदियो ल। अर्को टुर्नामेन्ट आइहाल्छ त, खेल्दैनस् अर्को टुर्नामेन्ट खेलिहाल्छस् दसैँ।
त्यो होइन के।
तँलाई खेल्न मन लाग्यो डेन्जर।
खेल्न मन लाग्यो होइन।
लास्ट बिचरा किन आजसम्म दुःख पत्थरले खेल्नु हारेर सिद्धिदियो, छोडिदे। पत्तुरे अहिलेको पालि पत्तुरे, अर्को पालि जेन्स, जेम्स कि जेनिस रे? जेनिस।
अर्कोपट्टि फेरि एउटा कोटा थपिन्छ है।
म त सिधै
त्यति बेला अर्को नखेलेकोहरू फेरि बस्छ नि त।
म त यो खेल्ने हो कि यो पालि नि खुट्टा उस भएर।
यो त खेल्थ्यो किप्पर त खेल्नु पऱ्यो नि त।
लगडा यहाँ टुङ्गो।
हिरोको इन्जुरी नहुँदा त अरू कहाँ भिलेनको इन्जुरी हुन्छ त होइन? हिरो त अब फ्र्याक्चर भएर बसेको छ अनि कहाँ आउँछ?
त्यही गरिदिनु त, त्यही सोधिदिनु।
तेरिका। एउटा कुरा चाहिँ क्वेसन मार्कमै सकियो। अब यो दुइटामा जो निक्लिन्छ निक्लिन्छ, थाहा भएन।
ए राम्रोसँग हाल्न। अर्को जाने। यसै आएर उयो फेरि यहाँ चकमा।
नाटकै बढी गर्छ।
लगडा फाइनली म कोठामा आइसकेको छु र finally we are here with the conclusion. Conclusion चाहिँ के छ भने चाहिँ पत्तुर नखेल्ने भयो। हामीले जेनिस भाइ पत्तुरले आफै भनेको दाइ ल त नि म खेल्दैन, जेनिसलाई चान्स दिनु यताउता त्यस्तै के। जेनिस र पत्तुर थियो नि त। अमित भाइ चाहिँ हाम्रो तिमीहरूले जतिसुकै नराम्रो भने नि जे भने नि हाम्रो किप्पर भनेको अमित भाइ हो, केटा हो, गाह्रो नमानौँ होइन। तर अमित भाइ चाहिँ आज इन्जर भयो रहेछ क्या त्यो फर्स्ट क्वार्टर हो कि सेकेन्ड क्वार्टरमै, अनि त्यही भएर चाहिँ अखिल भाइ हाम्रो किप्पर हुनेछ। अनि अरूभन्दा नि मेन कुरा चाहिँ के छ भने चाहिँ हाम्रो चाहिँ टोटल खेलाडी 9-10 जना छ नि त। अब जस्तो सुकै राम्रो खेले नि नराम्रो खेले नि 9-10 जना छ नि त। अनि तर टुर्नामेन्ट चाहिँ अब शनिबार हो, जुन चाहिँ भोलि पर्सि निको पर्सि हो क्या। अनि नाम टिपाएर दिनुपर्ने भयो क्या। अनि त्यो भएर लास्टमा त्यस्तै भएर दुईजना कसलाई नखेलाउने कसलाई नखेलाउने भयो। दुईजनालाई सल्लाह हामीले चिट्टा गर्ने भने हुन्न भन्यो केटाहरूलाई भने के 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 लास्टमा पत्तुरले नै ल म खेल्दैन भनेर कुर्बान हानिदिएको छ। तर अर्को टुर्नामेन्टमा चाहिँ पत्रु खेल्नेछ होइन। यो चाहिँ मैले बाचा बन्धन गरेँ होइन। केटाहरूले चाहिँ पत्रु खेलेको जस्तो लोद्र खेले पनि हेर्न मन लाग्थ्यो होला होइन, गाली गर्नु मन लाग्थ्यो र ए यस्तो खेलेको थियो भनेर। र सरी केटा हो, त्यो खेल्दिनँ नखेल्ने भयो। त्यही एउटा फुल्ली अब आउने चाहिँ टुर्नामेन्ट चाहिँ हाम्रो फर्स्ट टुर्नामेन्ट हुनेछ यो। तर टुर्नामेन्टको भिडियो चाहिँ मैले जमानामा हालिसकेँ होला। यो भिडियो चाहिँ ढिलो आउँछ होला मेबी, किनकि मैले टुर्नामेन्टको भिडियो चाहिँ जुन दिन खेलेछ त्यसको भोलिपल्ट बिहान कि त राति त्यसरी हालिदिन्छु, फुल म्याचै हालिदिन्छु मैले होइन। हो फुल्ली अब जिते नि हारे नि बाल भएन होइन, केटाहरूको फर्स्ट टुर्नामेन्ट हो। सो ठिक छ, जस राम्रो प्रदर्शन गर्छ होला। यता कतै थम्बनेल आएको छ होला त्यो भिडियोको होइन, त्यो video if you guys wanna check it out, त्यो चाहिँ भिडियो होइन। यहाँ थम्बनेल कतै फुल स्क्रिनमै थम्बनेल हालिदिनु पर्ला होइन। यो अहिले थम्बनेल आइरहेको चाहिँ यही गेम हो केटा हो, हेर्न मन लागेको छ भने चेक it out है। थम्बनेल खोजेर जानु होला, तलतिर कता छ है। त्यही हो केटा हो। अनि हाम्रो चाहिँ अनि सिजी चाहिँ होपफुल्ली भोलि फुल्ली कम्प्लिट हुन्छ होला। अनि सिजीको चाहिँ मेरो रिन्यू पनि गर्न छ, जुन चाहिँ मेरो 50,000 समथिङ आउँछ, प्लस अब यताउता गरेर 52, 53, 54, त्यही 52, 55,000भित्र हुन्छ सिजीको फुल रिन्यू होइन। अनि होपफुल्ली भोलि कम्प्लिट पनि हुन्छ होला। अनि सिजीको भिडियो भोलि मजाले आउँछ। अनि त्यही हो केटा, all the best for the match भन्दै हुन्छ। अब भिडियो ढिलो आए पनि है, सरी। ल केटा, यति भन्दै आजलाई यति नै गर्नु पर्ला। म चाहिँ यसो एडिट गर्दै चिलपिल हेर्दै बसेको थिएँ कि होइन, त्यही हो, यति नै हो केटा। टुर्नामेन्ट कस्तो हुन्छ टाइट। अनि लास्टमा चाहिँ एउटा कुरा भन्नु बिर्सेछु यार, thank you केटा हो है, माया सपोर्ट गर्दैछ टिमलाई पनि होइन। यता कतै हाम्रो आज ग्रुप फोटो पनि खिचेको थिएँ मैले, यहाँ हालिदिन्छु होइन, हिरो आएछ होला। house of dot नेपालबाट पोस्ट गरेको थिएँ मैले, मेरोबाट भन्दा पनि मैले क्याफेकोबाट पोस्ट गर्थेँ कि, तर मैले क्याफेको, मैले त्यो मेरो इन्स्टाग्रामको क्याफेको बिहाइन्ड बार्स क्याफेको त्यो उसै बिर्सेछु के भन्छ, पासवर्डै बिर्सेँ म। रिकभर भयो भने चाहिँ हाल्छु त्यहाँबाट पनि होइन। तर हेरौँ के हुन्छ, यसो कमेन्ट समेन्ट हानिदिउँ, मन लाग्छ भने त्यहाँ पुरानो पोस्ट भए पनि होइन। त्यही हो केटा, अरू त केही छैन यार। होपफुल्ली टिममा इम्प्रुभमेन्ट धेरै नै राम्रो भइरहेको छ। एउटा अपडेट चाहिँ के छ भने चाहिँ इम्प्रुभमेन्ट धेरै भएको छ। मैले तर अहिले खासै म्याचहरूको भिडियो खिच्न पाएको छैन, किनकि म मेरो धेरै कामहरू छ कि, जे पायो त्यो जोतको कामहरू धेरै छ होइन। स्पेसल्ली अहिले त दिनरातै सिजीमा बसिरहेको छु, त्यो भएर म कता पनि घुम्न नि पाएको छैन। सिजीको काम भएपछि चाहिँ फेरि घुमघाम कामहरू हुन्छ होइन। त्यही, अरू त केही पनि छैन यार। ल केटा हो, यसो टुर्नामेन्ट सुर्नामेन्टमा यसो हुन लाग्यो अरे, आएर सपोर्ट पनि गर्न सक्छ होइन, बिल्ला पनि हान्न मिल्छ आएर होइन। केटाहरूको कस्तो रियलमा कस्तो खेल्छ त नि, रियलमा हेर्नु मन छ भने चाहिँ मैले चाहिँ मेरो युवा जोस भन्ने मेरो इन्स्टाग्राममा उस पनि छ, के भन्छ अरे, इन्स्टाग्राममा त्यो उस छ कि के भन्छ अरे, ब्रोडकास्ट च्यानल छ मेरो चाहिँ। इन्स्टाग्राममा पनि कम्युनिटी जस्तो हुँदो रहेछ नि त, युवा जोस भन्ने चाहिँ, त्यहाँ मैले अपडेटहरू दिइराखेको हुन्छु। त्यो टुर्नामेन्टको पनि मैले म्याचको अपडेट चाहिँ अब म्याच चाहिँ सकिसक्यो भिडियो आउनेसम्म चाहिँ अफकोर्स होइन, तर रियलमा हेर्न छ भने चाहिँ मैले म्याचको अपडेटहरू चाहिँ त्यसमा पनि दिइरहेको हुन्छ। अनि प्लस चुतिया कुराहरू भइरहेको हुन्छ त्यहाँ, you guys can join it there होइन। यता कतै यस्तो उस आँखा मैले ठ्याक्कै एरो गरेको छु त्यहाँनिर हो। त्यही हो, यति भन्दा आजलाई यति नै। सी you tomorrow, बाटोको सयो म्याच नै। अनि भोलि सिजीमा मोज गर्नुपर्छ। ऊ।